नमस्कार, म रबिन ढकाल। तपाईहरु हेर्दै हुनुहुन्छ अहिले जानकारी अनलाइन टेलिभिजन। जानकारी अनलाइन टेलिभिजनबाट यहाँहरूले निरन्तर रूपमा विभिन्न प्रकारका जानकारीमूलक भिडियोहरू प्राप्त गरिरहनु भएको छ। आशा छ पक्कै पनि मैले त्यहाँ प्रस्तुत गरेका विभिन्न प्रकारका भिडियोहरूले तपाईहरुलाई केही न केही जानकारी चाहिँ अवश्य पनि प्रदान गरेको छ। जानकारी अनलाइन टेलिभिजनबाट त्यस्तै जानकारीमूलक भिडियोहरू प्रस्तुत गर्ने सन्दर्भमा आज म यहाँहरूका माझ नेपाललाई किन सतीले सरापेको देश भन्ने गरिएको छ भन्ने विषयको जानकारी लिएर आएको छु। पक्कै पनि यसबाट हजुरहरूले केही न केही नयाँ कुराहरू थाहा पाउन सक्नुहुनेछ। बेला बेलामा विभिन्न व्यक्तिहरूले नेपाललाई चाहिँ यो सतीले सरापेको देश हो, यही सतीले सरापेको देश भएका कारणले गर्दा यहाँ केही गर्न सकिँदैन भनेर भन्ने गरेको हामीले पाउन सक्छौँ। र वास्तवमा हेर्ने हो भने पछिल्लो समयमा आएर त्यो त्यस्तै त्यस्तै पनि हामीलाई लाग्न पुगेको छ। किन पनि भने यहाँ जसले इमान्दारपूर्वक काम गर्छ, जसले इमान्दारी भएर आफ्नो जिम्मेवारी निर्वाह गरिरहेको हुन्छ, त्यस्तो मानिसलाई पुरस्कारको साटो दण्डित गर्ने कामहरू चाहिँ निरन्तर रूपमा भइरहेका छन्। इतिहासका पानालाई पल्टाएर हेर्ने हो भने हामीले त्यस्ता खालका विभिन्न कुराहरू पाउँछौँ। जसले देश र जनताको भलोको लागि काम गर्छ, देश र जनताको हितमा आफू रहेर सदा सर्वदा काम गर्न थाल्छ, त्यस्ता मानिसहरूलाई चाहिँ प्रोत्साहनको साटो दण्डित गर्ने गरिएको छ। सरकारी कर्मचारी होस् या अन्य क्षेत्रका जो कोही नै हुन्, किनकि त्यसको प्रत्यक्ष शिकार हामीले भएको पाउन सक्छौँ। त्यस्ता व्यक्तिहरू दण्डित भइसके पश्चात हामीले भन्ने एउटै मात्रै कुरा छ कि यो सतीले सरापेको देश हो, त्यस कारणले गर्दा यहाँ केही पनि गर्न सकिँदैन। वास्तवमा ती सती को थिइन् त जसले नेपाललाई सरापेको थियो? यो एउटा कौतूहलपूर्ण विषय बन्न सक्छ। त्यस कारणले गर्दा मैले यहाँहरूमा उत्पन्न भएको त्यो कौतूहलतालाई मेटाउने प्रयास आजको भिडियोमा गरेको छु। आखिरी ती सती को थिइन् र उनले किन नेपाललाई चाहिँ सरापिन् भन्ने विषयको जानकारी लिनका लागि हामीले काठमाडौँका मल्ल राजा लक्ष्मी नरसिंह मल्लसम्म पुग्न पर्ने हुन्छ। जब काठमाडौँमा लक्ष्मी नरसिंह मल्ल राज्य गरेर बसेका थिए र उनलाई प्रत्यक्ष मात्रामा सहयोग गरेका थिए काजी भीम मल्लले। काजी भीम मल्ल आफ्नो राज्यको हितमा नै सधैँभरि काम गर्थे। उनले राज्यलाई कुनै पनि नराम्रो हुने खालको काम उनले कदापि पनि गरेनन् र उनको एउटै मात्रै उद्देश्य थियो, म राजालाई जसरी भए पनि सक्रिय बनाउँछु र म राजाको कीर्ति देश तथा विदेशमा फैलाउन चाहन्छु। उनले त्यही योजना अनुरूप आफ्ना विभिन्न कामहरू गरिरहेका थिए। दरबारको कसरी भलो हुन्छ र कसरी प्रगति हुन्छ र आफ्नो राज्यको प्रभुत्व अन्य राज्यहरूमा कसरी पुर्याउन सकिन्छ, उनी हर दिन हर समय त्यसैमा चिन्तनशील हुन्थे र राम्रो लागेका सम्पूर्ण कामहरू उनी गर्दै जान्थे भने नराम्रा पक्षहरू जे जे छन् त्यस्ता पक्षहरूलाई उनी निरन्तर रूपमा हटाउँदै पनि जाने गर्दथे। यस्तो खालको अवस्थामा काम गर्दा गर्दै उनले राजालाई धेरै खुसी बनाउन सफल भएका थिए र उनको प्रभुत्व देखेर राजाले पनि उनलाई धेरै मान सम्मान दिएका थिए। यसै स्वरूप भीम मल्लले नेपाल र भोटबीच व्यापार विस्तार गर्नका लागि पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। भोटमा नै गएर सन्धि गरी नेपाल र भोटबीच चाहिँ स्वतन्त्र रूपमा चाहिँ व्यापार गर्न पाउने व्यवस्था उनले मिलाएका थिए भने भोटमा नै गएर नेपाली व्यापारीहरूले पनि व्यापार गर्न सक्ने अवस्था त्यतिबेर उनले सृजना गराइदिएका थिए। नेपालीहरू भोटमा गएर स्वतन्त्रपूर्वक व्यापार व्यवसाय सञ्चालन गर्न पाउने भइसके पश्चात विदेशी मुद्रा पनि नेपालमा आउन थालेको थियो र स्वयं भीम मल्ल नै भोटमा गएर सुन र चाँदी चाहिँ उनले काठमाडौँमा त्यतिबेर निर्यात गर्ने गरेको हामीले पाउन सक्छौँ। यो खालको अवस्था उनले निरन्तर रूपमा अगाडि बढाउँदै गइसकेपछि कुती भन्ने प्रदेशमा पनि पुगेर उनले लक्ष्मी नरसिंह मल्लको नाम र कृति उनी फैलाउन सफल भएका थिए। देशको भलाइ सोचेर उनले यति राम्रा क्रियाकलापहरू सञ्चालन गर्दै गइरहेका नै थिए। तर यो उनले गरेका राम्रा कामहरू केही दरबारका चाप्लुसी गर्न पल्किएका मानिसहरूले मन पराएका थिएनन् र भीम मल्लको प्रभुत्व देखेर उनीहरूलाई डाह लाग्न थालिसकेको थियो। त्यस्तो डाह लाग्न थाल्ने मानिसहरूले चाहिँ अब कसरी हुन्छ भीम मल्ललाई यहाँबाट हटाउनुपर्छ भन्ने उनीहरूले भित्रभित्रै षड्यन्त्र बुन्न थालेका थिए र लक्ष्मी नरसिंह मल्लका छोरा प्रताप मल्ललाई पनि उनीहरूले विभिन्न कुराहरू लगाउन थालेका थिए र प्रताप मल्ललाई पनि आफ्नो पक्षमा उनीहरूले राखिसकेका थिए। यस्तो अवस्था हुँदाहुँदै पनि भीम मल्लले काम गर्न चाहिँ छाडेका थिएनन्। उनी निरन्तर रूपमा चाहिँ आफ्नो काम अगाडि बढाइ नै रहेका थिए। जसरी हुन्छ यो देशलाई म अन्तर्राष्ट्रिय स्तरमा चिनाउँछु उनको उद्देश्य रहेका कारणले गर्दा त्यो उद्देश्य पूरा गर्नका लागि उनी निरन्तर कटिबद्ध नै थिए। यस्तो अवस्था हुँदाहुँदै बिस्तारै बिस्तारै अब विभिन्न खालका आरोपहरू चाहिँ ती दरबारमा काम गर्ने चाप्लुसी गर्न पल्केकाहरूले राजालाई लगाउन थाले। बिस्तारै बिस्तारै अब राजाले पनि भीम मल्ललाई भन्दा पनि ती चाप्लुसी गर्न पल्केका मानिसहरूको विश्वास गर्न थाले, किनकि स्वयं प्रताप मल्लले पनि उनीहरूलाई साथ दिएका थिए। यसरी राजा लक्ष्मी नरसिंह मल्ललाई बिस्तारै बिस्तारै विश्वस्त पार्न थालिसकेपछि ती चाप्लुसी गर्न पल्केकाहरूलाई चाहिँ अब आफ्नो उद्देश्य पूरा हुने भयो भनेर भित्रभित्रै खुसी लाग्न थालेको थियो। र यसै क्रममा चाहिँ विभिन्न खालका पोलहरू सुनाइए र भीम मल्ल चाहिँ जसरी पनि झुट्छ र स्वयं राजालाई आफ्नो मुठीमा लिएर आफू राज्य गर्न आँटेको छ भन्ने पोल लगेर लक्ष्मी नरसिंह मल्ललाई लगाइदिए। यो कुरा सुनिसकेपछि भीम मल्लको काम राजाले हेर्दा उनलाई पनि हो कि हो कि भन्ने कतै शङ्का उब्जन थाल्यो र त्यसका कारणले गर्दा उनले भीम मल्लको शिर छेदन गर्नु भन्ने उनले आदेश दिए। भीम मल्लको शिर छेदन गर्नु भन्ने आदेश दिइसके पश्चात अन्य भारदारहरू सबै मिलेर भीम मल्लको हत्या गरियो। काजी भीम मल्लको हत्या भइसकेपछि त्यो कुरा उनकी श्रीमतीलाई सह्य भएन र उनका श्रीमानले गरेको त्यो राम्रो काम राजाले नदेखेका कारणले गर्दा त्यो प्रति उग्र हुँदै उनले यो दरबारमा चाहिँ कसैको पनि विवेक नरहोस् भन्ने श्राप दिइन् र आफू त्यसपछि सती गएकी थिइन्। भीम मल्लले गरेको काम त उनको श्रीमतीलाई प्रत्यक्ष मात्रामा थाहा थियो, उनले के गर्दैछन् कसो गर्दैछन् यी सारा जानकार ऊ भएका कारणले गर्दा पनि साँच्ची नै आफ्नो श्रीमानलाई अन्याय परेको हो भन्ने कुरा उनले बुझेकी थिइन् र त्यसैले त्यस्तो श्राप दिन उनले पुगेकी थिइन्। र त्यसै बेलादेखि विभिन्न व्यक्तिहरूले चाहिँ समय समयमा चाहिँ नेपाललाई सतीले सरापेको देश हो भनेर भन्ने गरेको पनि हामीले पाइन्छ, किनभने यहाँ राम्रो काम गर्ने मानिसहरूले ठाउँ पाएका छैनन्। काजी भीम मल्लले देशको लागि भलाइ हुने विभिन्न कामहरू गर्दा उनी काटिएर मर्नु पर्यो भने त्यसपछिका भीमसेन थापाले पनि त्यही खालको दुर्व्यवहार भोग्नु परेको थियो। भीमसेन थापाले पनि देशका लागि धेरै नै महत्त्वपूर्ण योगदान दिँदा दिँदै पनि उनी पनि षड्यन्त्रको पासोमा परेर उनी आत्महत्यासम्म गर्न पुगेका थिए। यस्ता खालका पात्रहरू धेरै मात्रामा नेपालमा रहेका छन्। इतिहासका पानामा हेऱ्यौँ भने हामीले विभिन्न व्यक्तिहरू भेटाउन सक्छौँ जसले चाहिँ देशका लागि धेरै नै महत्त्वपूर्ण योगदान दिँदा दिँदै पनि अपमानित भएर मृत्युवरण गर्न पुगेका छन्। यस्ता व्यक्तिहरू वर्तमानमा पनि धेरै छन्। हामीले तिनीहरूका नाम प्रशस्त मात्रामा जानेका छौँ। जसले साँच्चै नै यो देशको लागि काम गर्छु भनेर अगाडि बढे त्यस्ता व्यक्तिहरूलाई यहाँ काम गर्न दिनुभन्दा पनि कसरी हुन्छ उसलाई चाहिँ दुरुत्साहन गर्ने र उसलाई त्यहाँबाट निकालेर आफ्ना विभिन्न प्रकारका उद्देश्यहरू चाहिँ पूरा गर्ने योजनाहरू मानिसहरूले बनाइरहेका हुन्छन्। र त्यसैगरी राम्रा काम गर्दा गर्दै पनि षड्यन्त्रमा परेर मृत्युवरण गर्न पुगेका व्यक्ति थिए काजी भीम मल्ल र उनकै धर्मपत्नीले चाहिँ दिएको श्रापका कारणले गर्दा आज यो देशलाई सतीले सरापेको देश हो भनेर भन्दै आएको हामीले पाउन सक्छौँ। मैले आजको भिडियोमा हजुरहरूमाझ नेपाललाई किन सतीले सरापेको देश भनिन्छ भन्ने विषयको जानकारी यहाँ प्रस्तुत गरेको छु। आशा छ पक्कै पनि यहाँबाट विभिन्न प्रकारका जानकारीहरू प्राप्त गर्नुभएको छ। जानकारी अनलाइन टेलिभिजनबाट यस्तै प्रकारका विभिन्न जानकारीमूलक भिडियोहरू प्राप्त गर्नका लागि जानकारी अनलाइन टेलिभिजनलाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला र आजको भिडियो मन परेको खण्डमा तपाईहरूले सेयर गर्न पनि सक्नुहुनेछ। जानकारी अनलाइन टेलिभिजनबाट यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू लिएर पुनः म अर्को पटक उपस्थित हुने जानकारी दिँदै आज भने म यहाँहरूमाझ बिदा हुन चाहन्छु। धन्यवाद।